ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2083 वैशाख 4 गते शुक्रबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, पावन बन्यौ भने रुहानी सेवाको लायक बन्छौ। देही अभिमानी बच्चाहरू रुहानी यात्रामा रहन्छन् र अरूलाई पनि यही यात्रा गराउँछन्। पावन बन्यौ भने रुहानी सेवाको लायक बन्छौ। देही अभिमानी बच्चाहरू रुहानी यात्रामा रहन्छन् र अरूलाई पनि यही यात्रा गराउँछन्। प्रश्न, सङ्गममा तिमी बच्चाहरूले जुन कमाई गर्छौ यही सत्य कमाई हो कसरी? सङ्गममा तिमी बच्चाहरूले जुन कमाई गर्छौ यही सत्य कमाई हो कसरी? उत्तरमा बाबा भन्नुहुन्छ, अहिलेको जुन कमाई छ त्यो 21 जन्मसम्म चल्छ। यसमा कहिल्यै पनि दिवालिया हुँदैन। ज्ञान सुन्नु र सुनाउनु, याद गर्नु र गराउनु, यही हो सत्य सत्य कमाई। जुन सत्य सत्य बाबाले नै तिमीलाई सिकाउनुहुन्छ। यस्तो कमाई सारा कल्पमा कसैले पनि गर्न सक्दैन। अरू कुनै पनि कमाई साथमा जाँदैन। गीत छ, हमें उन राहों पर चलना है जहाँ गिरना और संभलना है। ओम शान्ति। भक्ति मार्गमा त बच्चाहरूले धेरै ठक्कर खाएका छौ। भक्ति मार्गमा धेरै भावनाले यात्रा गर्न जान्छन्, रामायण आदि सुन्छन्, यस्तो प्रेमले बसेर कथाहरू सुन्छन् जहाँ आँसु पनि आउँछ। हाम्रा भगवानकी सीता भगवतीलाई रावण डाकुले लग्यो, फेरि सुन्ने बेलामा बसेर रुन्छन्। यी सबै दन्त्य कथाहरू हुन् जसबाट केही पनि फाइदा छैन। पुकार्छन् पनि, हे पतित पावन आउनुहोस्, आएर हामी दुखी आत्माहरूलाई सुखी बनाउनुहोस्। आत्मा दुखी हुन्छ यो कुरा बुझ्दैनन्, किनकि उनीहरूले त आत्मालाई निर्लेप बनिदिन्छन्। उनीहरूले सम्झिन्छन् आत्मा सुख दुःखबाट न्यारा छ। यो किन भन्छन्? किनकि सम्झिन्छन् परमात्मा सुख दुःखबाट न्यारा हुनुहुन्छ। त्यसो भए बच्चाहरू सुख दुःखमा कसरी आउँछन्? यी सबै कुराहरू अब तिमी बच्चाहरूले बुझेका छौ। यस ज्ञान मार्गमा पनि कहिले ग्रहचारी बस्छ, कहिले केही हुन्छ, कहिले प्रफुल्लित रहन्छौ, कहिले अनुहार मलिन हुन्छ। यो हो मायासँग लडाइँ। मायामाथि नै विजय पाउनु छ। बेहोस भएपछि सञ्जीवनी बुटी दिइन्छ, मन मना भव। भक्ति मार्गमा देखावटी कुरा धेरै हुन्छन्। देवताका मूर्तिहरूलाई कति श्रृङ्गार्छन्, सक्कली गहना लगाइदिन्छन्। त्यो गहना त ठाकुरको सम्पत्ति हुने भयो। ठाकुरको सम्पत्ति पुजारी वा ट्रस्टीको हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, हामी चैतन्यमा धेरै हिरा जुहारतले सजिएका थियौँ, फेरि पुजारी बन्यौँ, त्यसपछि पनि धेरै गहना लगाउँछौँ। अब केही पनि छैन। चैतन्य रूपमा पनि लगायौँ, फेरि जड रूपमा पनि लगाउँछौँ। अब नो गहना, बिल्कुलै साधारण छौँ। बाबा भन्नुहुन्छ, म साधारण तनमा आउँछु, कुनै राज्य भाग्य आदिको ठाँटबाँट छैन। सन्यासीहरूको पनि धेरै ठाँटबाँट हुन्छ। अहिले तिमीले बुझेका छौ अवश्य सतयुगमा हामी आत्माहरू कसरी पवित्र थियौँ। हाम्रो शरीर पनि पवित्र थियो। उनीहरूको श्रृङ्गार पनि धेरै राम्रो हुन्छ। कोही देख्नमा सुन्दर रहेछन् भने उनीहरूलाई श्रृङ्गारको पनि सोख हुन्छ। तिमी पनि सुन्दर थियौ, त्यति बेला धेरै राम्रा राम्रा गहना लगाउँथ्यौ, हिराका ठुला हार आदि लगाउँथ्यौ। यहाँ हरेक चिज श्याम वर्णको छ। हेर, गाईहरू पनि श्याम वर्णका हुँदै गएका छन्। बाबा श्रीनाथद्वारे जाँदा धेरै राम्रा गाईहरू थिए। श्रीकृष्णका गाईहरू धेरै राम्रा देखाइन्छ। यहाँ त हेर, कोही कस्ता कोही कस्ता छन्, किनकि कलियुग हो नि। यस्ता गाईहरू त्यहाँ हुँदैनन्। तिमी बच्चाहरू विश्वका मालिक बन्छौ। तिम्रो सजावट पनि त्यहाँ त्यस्तै सुन्दर हुन्छ। विचार गर, गाईहरू त अवश्य हुनुपर्छ, त्यहाँका गाईहरूको गोबर पनि कस्तो हुँदो, कति ताकत हुँदो। जमिनलाई मल चाहिन्छ नि, मल राखेपछि राम्रो अन्न पैदा हुन्छ। त्यहाँ सबै चिजहरू राम्रा तागतिला हुन्छन्। यहाँ त कुनै चिजमा तागत छैन, हरेक चिज बिल्कुलै शक्तिहीन भएको छ। बच्चीहरू सूक्ष्म वतनमा जान्थे, कति राम्रा राम्रा ठुला फल खान्थे, रस आदि पिउँथे। बाबाले यो सबै साक्षात्कार गराउनु भयो। मालीले त्यहाँ कसरी फल आदि काटेर दिन्छन्। सूक्ष्म वतनमा त फल आदि हुन सक्दैनन्, त्यहाँ साक्षात्कार हुन्छ। वैकुण्ठ त फेरि पनि यहाँ हुन्छ नि। मनुष्यले सम्झिन्छन् वैकुण्ठ कुनै माथि छ। वैकुण्ठ न सूक्ष्म वतनमा न मूल वतनमा हुन्छ, यहाँ नै हुन्छ। यहाँ जुन बच्चीहरूले साक्षात्कार गर्छन् उनीहरूले फेरि यी आँखाले देख्नेछन्। जस्तो पोजिसन त्यस्तै सामग्री पनि हुन्छ। राजाहरूका महल हेर कस्ता राम्रा राम्रा हुन्छन्। जयपुरमा धेरै राम्रा राम्रा महल बनेका छन्। मनुष्य केवल ती महल हेर्नको लागि पनि जान्छन्, त्यसको लागि टिकट काट्छन्, खास गरी ती महल हेर्नको लागि जान्छन्। ती महलका मालिकहरू आफू फेरि अरू महलमा बस्छन्। त्यो पनि अहिले कलियुगमा हो। यो पतित दुनियाँ नै हो। कसैले आफूलाई पतित सम्झिन्छन् र तिमीले अहिले सम्झिन्छौ हामी त पतित थियौँ, कुनै कामका थिएनौँ, फेरि हामी गोरा बन्छौँ। त्यो दुनियाँ नै फर्स्ट क्लास हुनेछ। यहाँ हुन त अमेरिका आदिमा फर्स्ट क्लास महल छन्, तर त्यहाँको तुलनामा यी त केही पनि होइनन्, किनकि यिनले त अल्पकालको सुख दिन्छन्। त्यहाँ त फर्स्ट क्लास महल हुन्छन्, फर्स्ट क्लास गाईहरू हुन्छन्। त्यहाँ गाई पालेर जीविका गर्ने ग्वाला पनि हुन्छन्। श्रीकृष्णलाई ग्वाला भनिन्छ नि। यहाँ जो गाईको स्याहार गर्नेहरू छन् तिनीहरूले भन्छन् हामी गुजर हौँ, ग्वाला हौँ, श्रीकृष्णका वंशावली हौँ। वास्तवमा श्रीकृष्णका वंशावली भनिँदैन, श्रीकृष्णको राजधानीका भनिन्छ। धनवानहरूसँग गाईहरू हुन्छन् भने गुजर ती गाईको स्याहार गर्नेहरू पनि हुन्छन्। यो गुजर नाम सतीको हो। हिजोको कुरा हो। हिजो हामी आदि सनातन देवी देवता धर्मका थियौँ, फेरि पतित बनेका छौँ। त्यसपछि आफूलाई हिन्दू भन्छौँ। सोध तिमी आदि सनातन देवी देवता धर्मका हौ वा हिन्दू धर्मका हौ? आजकल सबैले हिन्दू लेखिदिन्छन्। हिन्दू धर्म कसले स्थापना गरेको हो? देवी देवता धर्म कसले स्थापना गर्नुभयो? यो पनि कसैले जान्दैनन्। बाबा यो प्रश्न सोध्नुहुन्छ, बताऊ आदि सनातन देवी देवता धर्म कसले स्थापना गर्नुभयो? शिव बाबाले ब्रह्माद्वारा गरिरहनु भएको छ। राम वा शिव बाबाको श्रीमतमा आदि सनातन देवी देवता धर्म स्थापना भयो। फेरि रावण राज्य हुन्छ, विकारहरूमा जान्छन्। भक्ति मार्ग सुरु भएपछि हिन्दू भन्न थाल्छन्। अहिले आफूलाई कसैले देवता भन्न सक्दैनन्। रावणले विकारी बनायो, बाबा आएर निर्विकारी बनाउनुहुन्छ। तिमी ईश्वरीय मतबाट देवता बन्छौ। बाबाले नै आएर तिमी ब्राह्मणहरूलाई देवता बनाउनुहुन्छ। सिँढी कसरी ओर्लिन्छौ यो तिमी बच्चाहरूको बुद्धिमा नम्बरवार बस्छ। तिमीलाई थाहा छ अरू सबै मनुष्य आसुरी मतमा चलिरहेका छन् र तिमी ईश्वरीय मतमा चलिरहेका छौ। रावणको मतबाट सिँढी ओर्लिँदै आएका छौ। 84 जन्मपछि फेरि पहिलो नम्बरको जन्म हुनेछ। ईश्वरीय बुद्धिबाट तिमीले सारा सृष्टिको आदि मध्य अन्त्यलाई जान्दछौ। यो तिम्रो जीवन धेरै मूल्यवान छ। यसैमा बहादुरी छ। जुन बेला बाबा आएर हामीलाई यति पावन बनाउनुहुन्छ, हामी रुहानी सेवाको लायक बन्छौँ। उनीहरू जिस्मानी सामाजिक सेवादारी हुन् जो देह अभिमानमा रहन्छन्। तिमी देही अभिमानी छौ। आत्माहरूलाई रुहानी यात्रामा लैजान्छौ। बाबा सम्झाउनुहुन्छ तिमी सतोप्रधान थियौ, अहिले तमोप्रधान बनेका छौ। सतोप्रधानलाई पावन, तमोप्रधानलाई पतित भनिन्छ। आत्मामा नै खाद जमेको छ।
आत्मालाई नै सतोप्रधान बनाउनु छ। जति यादमा रहन्छौ त्यति पवित्र बन्छौ, नत्र कम पवित्र बन्छौ। शिरमा पापहरूको बोझ छ। आत्माहरू त सबै पवित्र हुन्छन्, फेरि हरेकको पाठ भिन्नै हुन्छ। सबैको उस्तै पाठ हुन सक्दैन। सबैभन्दा उच्च पाठ बाबाको र ब्रह्मा सरस्वतीको छ। जसले स्थापना गर्छ उसैले पालना पनि गर्छ। ठुलो पाठ उनैको छ। पहिला हुनुहुन्छ शिव बाबा, फेरि हुन् ब्रह्मा सरस्वती, जो पुनर्जन्ममा आउँछन्। शङ्करले त केवल सूक्ष्म रूप धारण गर्छन्। यस्तो होइन शङ्करले कुनै शरीरको लोन लिन्छन्। श्री कृष्णको आफ्नो शरीर छ। यहाँ केवल शिव बाबाले शरीरको लोन लिनुहुन्छ। पतित शरीर पतित दुनियाँमा आएर मुक्ति जीवन मुक्तिमा लैजाने सेवा गर्नुहुन्छ। पहिला मुक्तिमा जानुपर्छ। ज्ञानको सागर एक पतित पावन बाबा मात्रै हुनुहुन्छ। उहाँलाई नै भनिन्छ शिव बाबा। शङ्करलाई बाबा भन्दा शोभा दिँदैन। शिव बाबा शब्द धेरै मिठो छ। शिवमाथि कसैले आँक चढाउँछन्, कसैले के चढाउँछन्, कसैले दुध पनि चढाउँछन्। बाबाले बच्चाहरूलाई अनेक प्रकारको ज्ञान दिइरहनुहुन्छ। बच्चाहरूलाई सम्झाइन्छ, सारा योगमा आधारित छ। योगबाट नै विकर्म विनाश हुन्छ। योग लगाउनेलाई ज्ञानको धारणा पनि राम्रो छ। आफ्नो धारणामा चलिरहन्छन्, किनकि फेरि सुनाउनु पनि पर्छ। यो नयाँ कुरा हो। भगवानले जसलाई डाइरेक्ट सुनाउनु भयो उनीहरूले नै सुने फेरि त यो ज्ञान रहँदैन। अहिले बाबाले तिमीलाई जे सुनाउनुहुन्छ त्यो अहिले तिमीले सुन्छौ, धारणा हुन्छ। त्यसपछि त फेरि प्रारब्धको पाठ खेल्नुपर्छ। ज्ञान सुन्नु सुनाउनु अहिले नै हुन्छ। सतयुगमा यो पाठ हुँदैन, त्यहाँ त प्रारब्धको पाठ मात्रै हुन्छ। मनुष्यले कानुन पढ्छन् र फेरि वकिल बनेर कमाउँछन्। यो कति ठुलो कमाइ हो, यसलाई दुनियाँका मानिसहरूले जान्दैनन्। तिमीलाई थाहा छ, सत्य बाबाले हामीलाई सत्य कमाइ गराइरहनु भएको छ। यसको कहिल्यै दिवालिया हुन सक्दैन। अहिले तिमीले सत्य कमाइ गर्छौ। यो कमाइ फेरि 21 जन्म साथै जान्छ। त्यो कमाइले साथ दिँदैन, यसले साथ दिन्छ। त्यसैले यस्तो कमाइमा लाग्नुपर्छ। यी कुराहरू तिमी बाहेक अरू कसैको बुद्धिमा छैनन्। तिमी मध्ये पनि घरिघरि कसैले भुल्छन्। बाबा र वर्षालाई भुल्नु हुँदैन। बस कुरा एउटै हो, बाबालाई याद गर। जुन बाबाबाट 21 जन्मको वर्षा मिल्छ, 21 जन्म निरोगी काया हुन्छ। बुढेसकालसम्म अकालमा मृत्यु हुँदैन। बच्चाहरूलाई कति खुसी हुनुपर्छ। बाबाको याद मुख्य हो। यसमा नै मायाले विघ्न पार्छ, तुफान ल्याउँछ। अनेक प्रकारका तुफान आउँछन्। तिमीले भन्छौ बाबालाई याद गरौँ, तर गर्न सक्दैनौ। यादमा नै धेरै फेल हुन्छन्। धेरैमा योगको कमी छ। जति हुन सक्छ योगमा मजबुत हुनुपर्छ। बाँकी बीज र वृक्षको ज्ञान कुनै ठुलो कुरा होइन। बाबा भन्नुहुन्छ मलाई याद गर। मलाई याद गर्दा मलाई जानेमा तिमीले सबै कुरा जान्दछौ। यादमा नै सबै कुरा भरिएको छ। स्विट बाबा शिव बाबालाई याद गर्नुपर्छ। उच्चभन्दा उच्च भगवान हुनुहुन्छ, श्रेष्ठभन्दा श्रेष्ठ उहाँ हुनुहुन्छ, उच्चभन्दा उच्च वर्षा दिनुहुन्छ। 21 जन्मको लागि सदा सुखी अमर बनाउनुहुन्छ। तिमी अमरपुरीको मालिक बन्छौ। त्यसैले यस्ता बाबालाई धेरै याद गर्नुपर्छ। बाबालाई याद गरेनौ भने अरू सबै कुरा याद आउँछ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा यो ईश्वरीय जीवन धेरै धेरै अमूल्य छ। यस जीवनमा आत्मा र शरीर दुवैलाई पावन बनाउनु छ।
रुहानी यात्रामा रहेर अरूलाई यही यात्रा सिकाउनु छ। दोस्रो पोइन्ट, जति हुन सक्छ सत्यको कमाइमा लाग्नु छ। निरोगी बन्नको लागि यादमा मजबुत हुनु छ। वरदान, शरीरलाई ईश्वरीय सेवाको लागि अमानत सम्झेर कार्यमा लगाउने नष्टो मोहा भव। शरीरलाई ईश्वरीय सेवाको लागि अमानत सम्झेर कार्यमा लगाउने नष्टो मोहा भव। विस्तारमा, जसरी कसैको अमानत रहेछ भने अमानतमा मेरो भन्ने भाव हुँदैन, ममता पनि हुँदैन। यो शरीर पनि ईश्वरीय सेवाको लागि एक अमानत हो। यो अमानत रुहानी बाबाले दिनुभएको हो भने अवश्य रुहानी बाबाको याद हुन्छ। अमानत सम्झेमा रुहानियत आउँछ, मेरो भन्ने भावको ममता हुँदैन। निरन्तर योगी नष्टो मोहा बन्ने यही सहज उपाय हो। त्यसैले अब रुहानियतको स्थितिलाई प्रत्यक्ष गर। स्लोगन, वानप्रस्थ स्थितिमा जानको लागि दृष्टिवृत्तिमा पनि पवित्रतालाई अन्डरलाइन गर। वानप्रस्थ स्थितिमा जानको लागि दृष्टिवृत्तिमा पनि पवित्रतालाई अन्डरलाइन गर। अव्यक्त इसारा, महान बन्नको लागि मधुरता र नम्रताको गुण धारण गर। तिम्रो हरेक वचन महान होस्, हरेक मनसा सङ्कल्प हरेक आत्माप्रति मधुर होस्। हरेकलाई माथि उठाउने स्वभाव, मधुरताको स्वभाव, निर्माणताको स्वभाव होस्। मेरो स्वभाव यस्तो छ यो कहिले नभन्नु। मेरो कहाँबाट आयो? मेरो चर्को बोल्ने स्वभाव छ, मेरो आवेशमा आउने स्वभाव छ। स्वभावको वश हुनु यही माया हो। अब माया जित बन। अभिमान गर्ने वा चिन्तित हुने, ईर्ष्या वा आवेशमा आउने स्वभाव परिवर्तन गर। ओम शान्ति।